गगन थापाको सहयोगी बाहेक यो टिकट पाउने तपाईँको योग्यता चाहिँ के हो?
पहिलो कुरा म गगन थापाको सहयोगी भन्ने कुरामा युथ कङ्ग्रेस नेपाल भन्ने एउटा संस्थाको म संस्थापक सभापति हो, जसको 44वटा जिल्लामा सङ्गठन बनाएर मैले हस्तान्तरण गरेको हुँ। गगन थापाको लार्जर भिजनसँग म सहमत भएर उहाँसँगै काम गरेको हो। यो अलिकति चाहिँ तपाईँको सहयोगी भन्ने कुरा चाहिँ अलिकति होच्याउनु प्रयोग हुने भाषा हो।
सहयोगी त अझ तपाईँलाई सदाशयता राखेर भने होला। कतिपयले भनेकै शब्द टिपेर तपाईँलाई ठ्याक्कै भनिदिन्छु, गगन थापाको भित्रिया या पर्सनल एसिस्टेन्ट होइन, अर्थात् स्वकीय सचिव, त्यसको हैसियतभन्दा माथि होइन सचिन भन्नेहरूलाई।
हजुर हजुर, त्यो भनेको चाहिँ एकदमै गलत कुरा हो। हुन त स्वकीय सचिव हुनु पनि के गलत कुराहरू हो, तर म कहिले थिइनँ। मैले भनिहालेँ, मेरो निश्चित एउटा युथ कङ्ग्रेस नेपाल भन्ने सङ्गठन थियो, जो मेरो पार्टीको नेता, म जुन पार्टीको चाहिँ सदस्य छु त्यो पार्टीको नेताको एउटा भिजनमा चलेको एउटा छुट्टै संस्था थियो, जुन संस्थालाई मैले हाँकेर 4400जना मेम्बर देशव्यापी रूपमा बनाएर हिँडेको मान्छे हुँ।
त्यो बनाउने तपाईँलाई प्रेरणा या यो बनाउनुपर्छ र काङ्ग्रेसभित्र विद्रोही चेत राखिरहनुपर्छ भनेर लगानी गर्ने मान्छे चाहिँ गगन थापा या गगन थापालाई जसले सदाशयता राख्नुहुन्छ उहाँहरूको लगानी थियो होइन?
होइन, लगानी भन्दा पनि मलाई विश्वास गरेर म त्योभन्दा अगाडि पनि म थोरै पृष्ठभूमि दिन्छु। म नेसनल भोलिन्टियरिङ प्रोग्रामको राष्ट्रिय संयोजक थिएँ। त्यो चाहिँ नेपाल सरकारले भुइँचालोको ताका आधिकारिक रूपमा बनाएको एउटा भोलिन्टियर सङ्गठन थियो। त्यसको म राष्ट्रिय अध्यक्ष अलरेडी भइसकेको थिएँ। यो चाहिँ गगन थापासँग युथ कङ्ग्रेसमा जोडिनुभन्दा अगाडि मेरो युवाहरूसँगको नेटवर्क पहिलेदेखि नै राम्रो थियो। त्योभन्दा अगाडि तपाईँलाई अझै स्मरण गरौँ, 2014मा चाहिँ मैले 38,000 मान्छे जम्मा गरेर टुडी खेलमा सर्वाधिक ठुलो झन्डा बनाएको मै हो। मेरो अर्गनाइजिङ क्यापेसिटी अलरेडी थियो। त्यसमा चाहिँ
मानिसहरूको इन्ग्रेडिएन्ट जोडेर झन्डा बनायो।
बनाएको झन्डा बनाएको त्यो बेला मैले वर्ल्ड रेकर्ड राखेको हुँ। 38,000 मान्छे, म 22 वर्षको थिएँ त्यो बेला। भनेपछि अर्गनाइजिङ मेरो जहिले पनि एउटा क्यापेसिटी थियो। त्यही अर्गनाइजिङ क्यापेसिटी देखेर म गगन थापाको फेरि आइडियाको हिसाबमा थोरै मेरो घर काङ्ग्रेसी, मेरो चाहिँ लेगेसी बोकेर आउँछु म, त्यसमा म गर्व गर्छु। फेरि यो नेपोगेट भन्ने कुरा होइन, मेरो बाले गल्ती गरेका छैनन्, मेरो आमाले गल्ती गरेका छैनन्, होइन, कानुनी तौरले हिँडेका छन् भने मैले मेरो परिवारको हेरिटेज नबोक्नुपर्ने कुनै कारण छैन। म प्रश्न छु यो कुरामा। काहीँ न काहीँ म मेरो पार्टीको त्यो बेलाको केन्द्रीय सदस्यसँग जोडिएँ र स्वाभाविक रूपमा एउटा पार्टीमा हुँदै गर्दा, जोडिँदै गर्दाखेरि एउटा हायर स्टेचरको नेतासँग मिलेर काम गर्ने त पार्टी सञ्चालनै त यसरी हुन्छ। अब यसलाई ल्याएर चाहिँ तपाईँको चाहिँ नि स्वकीय भन्नु या चाहिँ नि त्यो अपमानजनक कुरा हो।